हुन त नेपालमा मन्त्री फेरबदल हुनु आम नागरिकका लागि कुनै नौलो कुरा होइन। वर्ष नपुग्दै केही महिना र दिनका लागि मात्रै मन्त्री भएका थुप्रै उदाहरण पनि छन्। तर पार्टीका कार्यकर्ता, आफन्त र शुभचिन्तकलाई बधाई दिन र मन्त्रालयका कर्मचारीलाई स्वागत गर्न निकै हतारो हुन्छ। नवनियुक्त मन्त्रीहरूको पहिलो दिन अर्थात् आइतबार कस्तो रह्यो त? हेरौँ यो रिपोर्ट।
कोरोना महामारी नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञाका कारण देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार एक महिनादेखि सुनसान थियो। मन्त्रालयहरूमा पनि सीमित कर्मचारीको भरमा काम भइरहेको थियो। तर शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय जनता समाजवादी पार्टीलाई सरकारमा सहभागी गराउँदै मन्त्रीमण्डल पुनर्गठन गरेपछि सिंहदरबारमा पनि चहलपहल ह्वात्तै बढेको छ। शुक्रबार राति नै पद तथा गोपनीयताको शपथसँगै पदभार ग्रहण गरेका मन्त्रीहरूको काम भने आइतबारबाट सुरु भयो, जसका कारण नवनियुक्त मन्त्रीहरूलाई बधाई दिन कार्यकर्ता र शुभचिन्तकको भिड नै लागेको देखिन्थ्यो।
तपाईँको र राजीवजीको मित्रहरूको सम्बन्ध कसरी?
नेकपा एमालेबाट मन्त्री भएका नेताहरूभन्दा जसपाबाट मन्त्री भएका नेताहरूको मन्त्रालयमा घुइँचो थियो। कतिपय मन्त्रालयमा कार्यकर्ता र शुभचिन्तक मन्त्रीलाई पर्खँदै बसिरहेका थिए। पहिलो दिन भएकैले होला बधाई शुभकामना दिनेहरूकै कारण मन्त्रीको गलामा पनि माला, खादा र निधारमा टीका देखिन्थ्यो। मन्त्रीहरू मन्त्रालयका विषयगत ब्रिफिङ सुन्न र कर्मचारीसँग परिचय गर्नेदेखि शुभकामना लिनमै दिन बिताएका छन्।
दिनभरि अब साथीहरूसँग भेटघाट, स्वागतमै दिन आज पुरा बित्दैछ। र अब उहाँ आउँदाखेरि अब हरेक समितिका, पार्टीका कार्यकर्ता साथीहरू, कर्मचारी साथीहरू आज दिनभरि स्वागतमै र स्वागतको साथसाथ पनि अब बसेर पनि उहाँको समस्या पनि के कस्तो छ उहाँ त्यो पनि सुन्यो र समस्या मात्र होइन, समाधान पनि के गर्दा राम्रो हुन्छ, समस्या समस्या मात्र भनेर हुँदैन, समाधान उसको लागि पनि के के गर्दा राम्रो हुन्छ। ठिक छ, समस्या त समस्यै छ भन्नाले त्यसलाई कसरी गर्दा राम्रो हुन्छ भने त्यसतर्फ पनि आज दिनभरि त्यही हाम्रो छलफल चाहिँ भइरहेछ।
बालबालिका जस्तो अब अहिले बालबालिका, यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक जुन अहिले यो मन्त्रालयमा म अहिले राज्य मन्त्री भएर आएको छु, नियुक्तिमा होइन, नियुक्ति भएको छु। अनि मलाई चाहिँ यही क्षेत्रमा काम गरेको हुनाले मलाई चाहिँ एकदम सजिलो पनि हुन्छ र म यो तिनैवटा र अर्को अपाङ्ग पनि छ होइन, चाहिँ सबैलाई म बराबर प्राथमिकता दिन्छु।
यसभन्दा अघि नै मन्त्री भइसकेका नेताहरूलाई समेत अर्कै मन्त्रालयको जिम्मेवारी दिएपछि उनीहरू पनि छलफलमै छन्। एकातिर निर्वाचन तोकिएको छ, अर्कोतिर संसद पुनर्स्थापनाबारे सर्वोच्च अदालतमा सुनाइ जारी नै छ। यही समयमा मन्त्री नियुक्त भएकाहरू निर्वाचनसँगै मन्त्रालयको काममा प्राथमिकता दिने बताइरहेका छन्।
नयाँ मन्त्रालयमा नयाँ प्रकारको काम गर्ने जिम्मेवारी प्राप्त भएको छ। अब पहिलेकै मन्त्रालय भएको भए अर्को प्रकारले बुझिएको स्थिति हुन्थ्यो भने अब यो नयाँ काम, नयाँ प्रकारको मन्त्रालय छ। अब स्वाभाविक रूपले खानेपानीसँग सम्बन्धित विषयवस्तु हो, जुन मान्छेलाई उठ्ने बित्तिकै र सुत्ने बेलासम्म चाहिरहने चिज हो।
सिंहदरबारका अन्य मन्त्रालयमा स्वागत तथा बधाईको कार्यक्रम चलिरहँदा कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा भने पूर्व मन्त्रीको विदाई कार्यक्रम चलिरहेको थियो। प्रधानमन्त्री ओलीले मन्त्रीबाट हटाएपछि पद्मा अर्याललाई कर्मचारीले विदाई गरिरहेका थिए। मन्त्री फेरबदलले कर्मचारीलाई नै दिक्क भएर हुन सक्छ। केही मन्त्रालयमा मन्त्रीका नेम प्लेट समेत फेरिएको थिएन भने केहीमा कागजमा प्रिन्ट गरेर टाँसिएको थियो। पछिल्लो राजनीतिक घटनाक्रमले प्रधानमन्त्री ओली सुरक्षित हुन जसपाको साथ रोज्दा आफ्नै पार्टीका नेता सरकारबाट बाहिरिनु परेको छ भने केहीको चित्त बुझाउन फेरि मन्त्री बनाउनु परेको छ। सामान्य जनतालाई मन्त्री को बन्यो को हट्योसँग कुनै सरोकार छैन, तर मन्त्रालयबाट जनताका लागि के गर्यो भन्ने मूल विषय हो। बधाई तथा शुभकामनाको ओहिरो आउँदै गर्दा मन्त्रालयबाट बाहिरिने बेला विवादित बन्नबाट बच्ने कि?